गर्छु 3 करोड नेपाली जनतालाई। हरेक भ्रष्टाचारी देशद्रोहीहरू तपाईँ हाम्रै समाजमा गएर बस्ने हुन्, तपाईँ हामी अगाडि गएर उनीहरू जय जयकारको एउटा माला जपेर आउने हुन्। त्यस्ता अपराधी देशद्रोही राष्ट्रघातीहरूलाई नमस्कार गर्नु भनेको तपाईँले देश बेच्नलाई अर्को एउटा सलाम ठोक्नु हो। त्यस्ता देशद्रोही अपराधीलाई तपाईँले स्वस्तिक चिन्ह लगाएर देश बेच्ने सर्टिफिकेट दिनु। केपी ओली जतिकै राष्ट्रघात गर्नु तपाईँहरू पनि हो। नेपालका हरेक पिउनदेखि लिएर प्रधानमन्त्रीसम्मको भ्रष्टाचारीलाई आजैबाट घर घरबाट बहिष्कार गरौँ, प्रश्न सोधौँ, तैँले यो आलिशान जिन्दगी, तैँले यो सम्पत्ति कहाँबाट हासिल गरिस्? उत्तर दिन नसक्ने गाउँबाट बहिष्कार गरौँ, घर घरबाट बहिष्कार गरौँ, गेट बनाऊ ठुला ठुला नेताहरूको, जस्तै तपाईँको खुमलटारमा, तपाईँको बालकोटमा, बुढानीलकण्ठमा गेट बनाऊ। देशद्रोही भ्रष्टाचारीहरू, महाकाली सन्धिका मतियारहरूलाई हाम्रो गाउँमा प्रवेश निषेध छ भनेर जनता दलाली गर्न गइरहेका छन्। यिनीहरूको देश बेच्ने सर्टिफिकेट नेपाली जनताले यिनीहरूलाई दिएका छन्। भावुक बनाउँछ कहिलेकाहीँ देशको यो कुराहरू सुन्दाखेरि। मानव बम बनेर अहिले नै तपाईँको सारा अपराधीहरूलाई उडाइदिउँ जस्तो लाग्छ। देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि। महाकाली बेच्नु क्लिन हो? महाकाली बेचे बाबत आज हामीले लिम्पियाधुरा लिपु लेक र तपाईँको कालापानी गुमायौँ। त्यो पानी आज हामी दावा गर्न पाउँदैनौँ, त्यो भूभाग आज हामी दावा गर्न पाउँदैनौँ। त्यो बेचे बापत वार्षिक 1 खरब 20 अरब रुपियाँ आउँछ भन्थे, 1 रुपियाँ ल्याउन सकेनन्, आफू मात्रै खाए। त्यो क्लिन हो?
ए ओलीले गर्दा गुमेको हो महाकाली लिपुले कालापानी।
ओलीले नै गर्दा घुमेको, अरू कसैले गर्दा होइन।
अनि चुच्चे नक्सा किन निकाले त फेरि ओलीले?
विपक्षीमा उनीहरू थिए
ओली सरकारमै हुँदा निकालिएको नि त चुच्चे नक्सा।
होइन, त्यसलाई त व्यवहारमा लागू गर्न सक्नु पऱ्यो। प्रधानमन्त्री आफै छन्, आफ्ना सेना पठाउनु न त लिम्पियाधुरा लिपुलेकमा। लाज शरम लाग्दैन? नेपाली जनताको भावनासँग खेल्ने गद्दार देशद्रोही। तिम्रा त्यो चिप्ला कुराहरू आज पनि संसदमा बसेर उनले बोलिराख्दाखेरि उनमा त्यो कन्फिडेन्स चाहिँ छैन त। यसपालि हेर्नु नि तपाईँ, जहाँको त्यहाँ बहिष्कार भएका छन् केपी ओली।
188 मत ल्याए विश्वासको मत, बहुमतको सरकार, दुई तिहाईको सरकार केपी शर्मा ओली कन्फिडेन्ट हुन्न?
माओवादीले गरे भइहाल्यो नि त कामहरू, कसले रोक्यो त? खोल्नु न त गिरिबन्धु टी स्टेटको फाइलहरू, निष्पक्ष प्रहरीलाई छानबिन गर भनेर आदेश दिउँ न त। आफ्नो घरबाट बाहिर निक्लिन सक्दैनन् त्यस्ता मान्छे निट एन्ड क्लिन हुन्छ? बालकोटमा आफ्नो घरबाट पैदल हिँडेर छिमेकीको घरमा जान भन्नुहोस् त, औकात हैसियत छ भने, देशभक्त योद्धा हो भने। साइरन बजाएर अगाडि पछाडि 50जना 50औँ प्रहरीहरू सुरक्षाकर्मी लिएर बस्नु, अनि आफूलाई निट एन्ड क्लिन, बेदाग। जो दागै दागले भरिएको छ नि, उसले संसदमा उभिएर म 60 वर्षसम्म बेदाग छु भन्दै गर्दाखेरि उसका भरौटेहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू डक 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 ताली बजाइरहेको थिए। कस्तो विडम्बना। अनि यो देशमा जति ठुलो अपराध त्यति ठुलो पुरस्कार दिने हो नेपाली जनताले। उनको जीवनकालमा उनले अपराध बाहेक केही पनि गरेनन् भने के राजुजी, देश विरुद्ध घात बाहेक केही गरेनन्, भ्रष्टाचार बाहेक केही गरेनन्, माफिया बिचौलियाहरूलाई पाल्नु र उसलाई पालन पोषण गर्नु र उनीहरूलाई धनी बनाउनु बाहेक केही गरेनन्। देश विरुद्ध कर छली गरेको भनेर जेल हाल्नुपर्ने माफिया व्यापारीहरूलाई आज तपाईँको पुरस्कार स्वरूप कुलमान घिसिङलाई दबाब दिएर अहिले 3 महिनासम्मको लागि घुँडा टेका हेर्नुहोस्।
घुँडा टेकाए कुलमानलाई होइन?
देशद्रोही नेतालाई सबैलाई उसकै घरमा गेट बनाएर यो सभ्य समाज बसेको समाज हो, यो समाजमा देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीलाई निषेध छ भनेर लेख्नु त, भोलि त्यहाँ घर बेचेर अर्को ठाउँ जान्छन्। पुरस्कार दिएका छौँ जनताले, तै चुप मै चुप छौँ। प्रधानमन्त्री भएर भ्रष्टाचार गरिसकेपछि गाली गर्नुभन्दा सुरुमै रोक्ने काम त जनताले गर्नु पऱ्यो नि घर घरमा बसेर। संसद भवनमा कानुन बुझेका मान्छेहरू देख्नुहुन्छ त्यहाँ गनेर 10% होला, कानुन पढेका पनि छैनन्, बुझेका पनि छैनन्। Oh my god, yes CC yes yes oh my god भनेको सुन्नु भएन संसदमा?
सिसी सिसी।
यस्ता यस्ता मान्छेलाई संसदमा पठाउने, अनि यो संसदमा कुरा नगर्नु। ऊ तपाईँले सायद शशाङ्क कोइरालाले गुटखा खाँदै गएको गरेर देख्नुभयो होला। घुस नखाइकन त कामै गरेन छ, 5000 घुस दिएर आएर संसदमा आएर बोल्यो। धन्यवाद छ वीरेन्द्र अङ्कल तपाईँलाई। नाङ्गो अनुहार त्यहाँ उदाङ्गो पारिदियो नि त नेपालको प्रशासनको, त्यो त नाङ्गो अनुहार उदाङ्गो पार्यो नि त।
तर घुस लिने र दिने दुइटै दोषी हो नि त नेपालको कानुन अनुसार।
होइन, घुस दिएर चुप लागेको भए हुन्थ्यो नि त, तर उसले उसँग माग्यो, उसलाई सायद चिनेन होला, अनि घुस दिए केही प्रमाणसहित बोलेको होला नि। छानबिन कमिटी गठन गरेर सब त केही त होला नि त। अनि संसदमा आएर बोले, त्यसैले त हङ्गामा बने।
सजाय भए पनि फरक पर्दैन, तर सत्य त बोले नि वीरेन्द्र महतोले।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित।
बालेनपछि कुलमानलाई केपी ओलीले घुँडा टेकायो होइन?
केपी ओलीले घुँडा टेकाएका होइनन्। अहिले बालेनको चाहिँ बालेनलाई हामीले नै सुझाव दिएको, वरिष्ठ तपाईँको विश्लेषक भरत जङ्गम लगायत मैले त फिल्डमै गएर सुझाव पनि दिएको थिएँ। यो विवाद यिनीहरूले जानी जानी लिएर आएका हुन्। यहाँ एमालेका भिजिलान्ते वडाध्यक्ष कार्यकर्ताहरू नै छन्, तर जनताको हवाला दिइरहेका छन्। यहाँ तपाईँले कूटनीतिक हिसाबले चाहिँ आफ्नो एउटा कदम चाल्नुपर्छ कि प्रत्येक सारा नेपाली जनतासँग भेट्नुपर्छ भन्ने खालको सुझाव दिइसकेको थिएँ। सायद बालेनले हाम्रा आवाजहरू चाहिँ सबभन्दा नजिकबाट सुन्दछन्, त्यसकारण यो कुरो उनले बुझेरै पछि हटे। चाहेको भए जसरी तपाईँको पहिले त्यहाँ त्यो पार्किङ व्यवस्थापन हटाएका थिए, पेलेरै पनि जान सक्थे। यहाँ चाहिँ बालेनले अलिकति संयमता र बुद्धि पुऱ्याएर अगाडि बढेका छन्। अहिले बर्खामा काम गर्दाखेरि त्यति उचित काम पनि हुँदैन क्या, त्यो बलियो पनि हुँदैन, बुझ्नुभयो नि। त्यस कारणले मङ्सिरदेखि त्यो सुरु गर्ने भनेकै छन् त, पछि कहाँ हटेका छन् र?
एउटै न्यु रोडको भूगोल दुईटा देश जस्तो भयो नि त, इजरायल र गाजा हमास जस्तो भयो त्यो।
पक्कै पनि नि। एकातिर विकास प्रेमी वडाध्यक्षहरू जनता थिए जो पार्टीबाट प्रभावित थिएन, यतातिर 22 र 23मा एमालेको वडाध्यक्षहरू थिए, केपी ओलीको त्यहाँ तपाईँको एउटा दबदबा थियो। सुरुवातदेखि नै तिनीहरूले त्यहाँ झन्झट झिकेका छन् नि। बालेन शाहलाई सबैभन्दा बढी तपाईँको महानगरको बैठकदेखि लिएर न्यु रोडमा काम गर्न नदिने केपी ओली र उसका वडाध्यक्षहरू, उसका कार्यकर्ताहरू होइन नि त।
होइन, 24मा
गुन्डा शैलीमा तपाईँको त्यो डोजरमा चढेर नाचेको देख्नु भएन? आफ्नो भविष्य आफै समाप्त पार्दैछ त्यो वडाध्यक्षले।
होइन, काङ्ग्रेसका
त्यो वडाध्यक्ष आउने चुनावमा नि वडा सदस्य पनि जितेछ भने मलाई भन्नु होला, तपाईँ हेर्दै गर्नुहोस्।
जस्तो काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले पनि भन्दै थिए ट्यापे मुन्द्रे पार्किङ माफियाहरूले बालेनलाई काम गर्न नदिएको भन्दै, त्यस्तै हो।
त्यो एमालेमा सबै नेता कार्यकर्ताहरू त्यही ट्यापे मुन्द्रे गुन्डा होइन, अराजक भ्रष्टाचारी देशद्रोहीहरू नै छन्। नभए देशभक्त भइदिएको त स्वतन्त्र रूपले सांस्कृतिक सहर बनाउन लाग्दाखेरि यो अवरोध गर्दै गर्थेन नि। त केपी ओलीको निर्देशनमा भएको कुराहरू थियो, यसलाई पोलिसी रूपमा लिएको छ। तपाईँ काङ्ग्रेस किन मौन छ त? सरकारमा त काङ्ग्रेस पनि छ नि त, काङ्ग्रेस किन मौन छ? तपाईँ ध्यान दिनुहोस् न।
24 वडामा त काङ्ग्रेसकै वडाले दिए।
24 वडामा काङ्ग्रेसले समर्थन गरेको छ। त के छ भने नि, एमाले र केपी ओलीलाई जति चाँडो नेपाली जनताले चिन्यो त्यति चाँडो यो देशले निकास पाउँछ। जति चाँडो बहिष्कार गर्यो, जहाँ भेटो त्यही देशद्रोही आयो, जबसम्म नेपाली जनताले भन्दैनन् नि तबसम्म नेपाली जनताले दुःख पाइरहेछन्।
बहिष्कार कसरी हुन्छ? ओली त प्रधानमन्त्री भइसकेका छन्, झन् झन् ठुलो पद पाइरहेका छन्, बहिष्कार हुने सम्भावना छ केपी शर्मा ओली?
होइन, पद त उनलाई नेपाली जनताले दिएका होइनन्, उनीहरू सेटिङमा भएका हुन्, त्यो त उनीहरूले स्वीकारेका छन्। एउटा तपाईँको राष्ट्रिय माफियाको घरमा गएर एउटा गरिएको सम्झौता बमोजिम कारबाहीमा परेर जेल जानुपर्ने मान्छे आज प्रधानमन्त्रीको पुरस्कार पाएका छन्। एउटा जेल जानु मान्छे पर्ने मान्छे, हत्कडी लगाएर जेल जानुपर्ने मान्छे प्रधानमन्त्री पुरस्कार पाएका छन्। उनले नियुक्ति गरेका मन्त्रीहरू प्रायः सबै जेल जानुपर्ने र साँच्चै भने हाम्रो सवालमा देशविरुद्ध घात गर्नेहरूलाई मृत्युदण्ड सजाय दिनुपर्ने मान्छेहरू आज मन्त्रीको पुरस्कार पाएका छन्। यो देशका तपाईँको स्रोत साधनहरू लुटेर राजनीतिलाई दुरुपयोग गरेर खरबौँपति भएका खरबपतिहरूले यहाँ पुरस्कार पाइरहेका छन्। आज कुलमान घिसिङको कुरा तपाईँले त पक्कै कोट्याउनु होला, त्यही पनि म भनिदिनु पर्यो।
होइन, जस्तो केपी ओलीले आरोप लाउँदै हुनुहुन्छ, केपी शर्मा ओलीले देशका निम्ति 60 वर्ष निस्वार्थ सेवा गरेर निष्कपट निश्चल राजनीति गरेर अझै पनि त्यसै गर्छु भनिरहेका छन् केपी शर्मा ओली। तपाईँ
होइन, उनले गर्छन्, उनको स्वभावले, सुन्नुहोस् है यहाँ, उनको स्वभावले मैले देश र जनताको लागि गरेँ भनौँ कि जनताको खुन पसिना रगत चुस्नु र देश बेच्नु हो, भ्रष्टाचार गर्नु हो, अपराध गर्नु हो, बुझ्नु, हत्या हिंसा गर्नु हो, बुझ्नुभयो नि। अनि त्यो 60 वर्षदेखि उनले गर्दै आएका थिए, अब फेरि गर्छु भनेको हो नि।
होइन, देशको निम्ति यत्रो जेल बसेर आएका मान्छेले त्यस्तो गद्दारी काम गर्छन् भन्ने आरोप आउला नि फेरि तपाईँमाथि।
होइन, तपाईँ प्रश्न
त्याग छ, बलिदान छ।
सोद्धाखेरि केपी ओलीको बचाउ गरेर नसोध्नुहोस् न, तपाईँ पनि त देशभक्त पत्रकार भएर प्रश्न सोध्नुहोस्, किन डराउनुहोस् सत्य बोल्नलाई? हामी छौँ त, हामीले बोलेका छौँ नि, जिम्मेवारी हामी बोक्छौँ नि।
देश बनाउनमा केपी ओलीको then छैन।
होइन, एउटा पनि उदाहरण उहाँले भने जसै गरी चाहिँ उहाँले गर्नुभएको कुनै एउटा उदाहरण छ भने तपाईँ मलाई बताइदिनुहोस्।
देशको निम्ति 14-14 वर्ष जेल बसे भन्नुहुन्छ उहाँ, निष्कपट निश्चल राजनीति गरे, निस्वार्थ।
होइन, 60 वर्षसम्म क्लिन छु भन्नुभयो, उहाँको 60 वर्षसम्म क्लिन भन्ने कुरा गिरिबन्धु टी स्टेट काण्ड गरेर हो, यति ओम्नी काण्ड गरेर क्लिन हुनुभयो उहाँ? उहाँ बतास काण्ड गरेर क्लिन हुनुभएको हो। 2078मा तपाईँको जुन रिनो गर्नुभयो गोकर्ण रिसोर्ट, जुन 2000 तपाईँको 83तिर चाहिँ त्यसको डेट सकिँदै थियो, 5 वर्ष अगाडि गरेर त्यो कौडीको भाउमा दिनुभयो, त्यो क्लिन हो? महाकाली बेच्नु क्लिन हो? महाकाली बेचे बाबत आज हामीले लिम्पियाधुरा लिपु लेक र तपाईँको कालापानी गुमायौँ, त्यो पानी आज हामी दावा गर्न पाउँदैनौँ, त्यो भूभाग आज हामी दावा गर्न पाउँदैनौँ। त्यो बेचे बापत वार्षिक 1 खरब 20 अरब रुपियाँ आउँछ भन्थे, 1 रुपियाँ ल्याउन सकेनन्, आफू मात्रै खाए, त्यो क्लिन हो?
ए ओलीले गर्दा गुमेको हो महाकाली लिपुले कालापानी।
ओलीले नै गर्दा घुमेको, अरू कसैले गर्दा होइन, विपक्षीमा उनीहरू थिए।
अनि चुच्चे नक्सा किन निकाले त फेरि ओलीले? ओली सरकारमै हुँदा निकालिएको नि त चुच्चे नक्सा।
होइन, त्यसलाई त व्यवहारमा लागू गर्न सक्नु पऱ्यो। प्रधानमन्त्री आफै छन्, आफ्ना सेना पठाउनु न त लिम्पियाधुरा लिपुलेकमा। लाज शरम लाग्दैन? नेपाली जनताको भावनासँग खेल्ने गद्दार देशद्रोही, तिम्रा त्यो चिप्ला कुराहरू आज पनि संसदमा बसेर उनले बोलिराख्दाखेरि उनमा त्यो कन्फिडेन्स चाहिँ छैन। त यसपालि हेर्नु नि तपाईँ, जहाँको त्यहाँ बहिष्कार भएका छन् केपी ओली।
188 मत ल्याए विश्वासको मत, बहुमतको सरकार, दुई तिहाईको सरकार केपी शर्मा ओली कन्फिडेन्ट हुन्न?
माओवादीले गरे भइहाल्यो नि त कामहरू, कसले रोक्यो त? खोल्नु न त गिरिबन्धु टी स्टेटको फाइलहरू, निष्पक्ष प्रहरीलाई छानबिन गर भनेर आदेश दिउँ न त। आफ्नो घरबाट बाहिर निक्लिन सक्दैनन् त्यस्ता मान्छे निट एन्ड क्लिन हुन्छ? बालकोटमा आफ्नो घरबाट पैदल हिँडेर छिमेकीको घरमा जान भन्नुहोस् त, औकात हैसियत छ भने, देशभक्त योद्धा हो भने। साइरन बजाएर अगाडि पछाडि 50 जना 50औँ प्रहरीहरू सुरक्षाकर्मी लिएर बस्नु, अनि आफूलाई निट एन्ड क्लिन, बेदाग, जो दागै दागले भरिएको छ नि उसले संसदमा उभिएर म 60 वर्षसम्म बेदाग छु भन्दै गर्दाखेरि उसका भरौटेहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू डक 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 ताली बजाइरहेको थिए। कस्तो विडम्बना। अनि यो देशमा जति ठुलो अपराध त्यति ठुलो पुरस्कार दिने हो नेपाली जनताले। उनको जीवनकालमा उनले अपराध बाहेक केही पनि गरेनन् भने के राजुजी, देश विरुद्ध घात बाहेक केही गरेनन्, भ्रष्टाचार बाहेक केही गरेनन्, माफिया बिचौलियाहरूलाई पाल्नु र उसलाई पालन पोषण गर्नु र उनीहरूलाई धनी बनाउनु बाहेक केही गरेनन्। देश विरुद्ध कर छली गरेको भनेर जेल हाल्नुपर्ने माफिया व्यापारीहरूलाई आज तपाईँको पुरस्कार स्वरूप कुलमान घिसिङलाई दबाब दिएर अहिले 3 महिनासम्मको लागि घुँडा टेका हेर्नुहोस्।
घुँडा टेकाए कुलमानलाई होइन? कुलमानले किन पद जोगाउन खोजेका हुन् केपी ओलीको शर्त मानेर?
होइन, त्यहाँ शर्त छ, लिखित शर्त माने जुँदै नि 2-4 दिन। दुई तिहाईको सरकार विरुद्ध यति लामो जुदाई कुलमान घिसिङको यसलाई नटजोग शान्ति नमान्नु होला। उनी त संवैधानिक पदमा छन् नि त, सरकारले चाह्यो भने तपाईँको महाभियोग लाएर निकाल्न सक्छ नि त।
होइन, लिखित पत्रमा आएका थिए क्याबिनेटको पनि, त्यो पनि दिएनन्।
अनि राम्रा मान्छे निक्लेर, सुन्नु न, राम्रा मान्छे निक्लेर गयो भने आखिर भर्ती त फेरि यही केपी ओलीले आफ्ना अर्का तपाईँको लुटेरालाई भर्ती गर्छन् त्यहाँ। त्योभन्दा राम्रो बरु 3 महिनाको समय दिएको छ, 3 महिनामा तिरेन फेरि काटिदिन्छु भने नेपालको राजनीति हो। केपी ओली अहिले पनि सर्वोच्चमा उनी विरुद्ध मुद्दा छ। आज हामी बहस गर्दाखेरि पनि बुधबार र शुक्रबार रहेछ संवैधानिक इजलासको बहस, भोलि पनि खुस्किन सक्छ नि त। त्यस कारणले अहिले यो चल्नुभन्दा यसलाई रणनीतिक तरिकाले हराउनुपर्छ भने कुलमा लागेको हुन्, बालन पनि त्यही हिसाबले लागेको हुन्।
होइन, नियम अनुसारै उद्योगको जुन तिर्न बाँकी रहेको बकौता उठाइनेछ अरे, रोजगार दिलाइनेछ, देशको कुल राष्ट्र उत्पादन बढाइनेछ भन्ने कुरा आयो नि त केपी ओलीको।
सुन्नुहोस् न, होइन, अनि प्रधानमन्त्रीको कुर्सीमा बसेर म चोरी गर्छु, डकैती गर्छु, म अर्को गिरिबन्धुभन्दा ठुलो काण्ड गर्छु भनेर भन्छन् त। उसले सोच्नुहोस्, उसले जति ठुलो सुशासनको कुरा गर्यो बुझ्नु देशमा त्यति ठुलो घात हुँदैछ भनेर। ठ्याक्कै आफूले बोलेको कुराको उल्टो गर्ने मान्छे केपी ओली हो।
भने एक किसिम त ठिकै पनि हो नि त, उद्योग धन्दा चल्नु, व्यापार बिजनेस चल्नु, रोजगार पाउनु,
मलाई त त्यो समाज हजुर केमा चाहिँ रोजगार दिने त? अनि त्यस ऊ
उद्योगमा रोजगार पाइरहेको नि नेपालीहरूले भन्ने तर्क छ एमालेको।
ए अनि तपाईँ पनि जान्नु त जागिर खानालाई कुन चाहिँ उद्योगमा दिएको रहेछन्? मुखले बोलेर भयो भने मुखले तपाईँ भनिदिनुहोस् त कुन कम्पनीमा रोजगार दिन्छ अरे?
होइन, उद्योगमा श्रमिकहरू छैनन् र नेपालीहरू विदेशीहरू आएका छन् र भन्ने तर्क आउला क्या फेरि।
अनि कुन चाहिँ उद्योग त एउटा नाम भन्नु न। विनोद चौधरीको उद्योगमा जागिर पाउलान् केपी ओलीको कार्यकर्ताहरूले, होइन? उनको घरमा म्युजिकल चेयर डान्स गरेर गीत गाएर यता जेल पार्नु पर्ने, जेल हाल्छु भनेर रवि लामिछाने बिचरा तम तयार भएको, अनि त्यो केपी ओलीकै आशीर्वादमा बनेका गृहमन्त्रीले जेल हाल्छु भनिरहेको, कारवाही गर्छु भनेको, केपी ओलीले आफ्नो घरमा लगेर म्युजिकल सेयरमा चिफ गेस्टको रूपमा उसलाई स्वागत गरेको। माफियाहरूसँगको साँठगाँठ, माफियाहरूसँगको तपाईँको उठबैठ, आफ्ना कालाधन सबै ती माफियाहरूलाई दिएर उनीहरूबाट आजीवन चुनावमा खर्च लिएर चुनाव जितेर जनताको दोहन गर्ने पात्र होइन केपी ओली।
कुलमानले के गल्ती गरेका थिए उद्योगको त्यो जुन बकाउदा नतिर्ने उद्योगको लाइन काटेर झुक्न बाध्य बनायो ओलीले होइन?
केपी ओलीको नजरमा गल्ती गरेका थिए, किनकि उनले त अब 8 अरब 22 अरब 1 खरब रुपियाँ बिल त्यो बिजुलीको भुक्तानी असुल गर्न थालेका थिए नि त। नेपाली जनता र ठुला उद्योगीलाई बराबरको सूचीमा राखेर यदि दिनदुखी गरिब नेपालीहरूको 3 महिना बिजुली बिल तिरेन भने काटिन्छ र तपाईँको मिटर ब्याजको पैसा असुल गरिन्छ भने उत्तिकै कारबाही चाहिँ धनीलाई पनि गर्नुपर्छ भने ऊ अगाडि बढाएको थियो नि त कुलमान घिसिङ। हो, त्यो कुरो केपीलाई मन नपरेको नि, किनकि पालन पोषण त एक अर्काप्रति छन् यिनीहरू। तपाईँ ध्यान दिएर हेर्नुहोस् न, गिरिबन्धु टी स्टेट दीपक मल्होत्रा, यता यो ट्रङ्क लाइनको कुरा पशुपति मुरारका, उता बाँसबारीको कुरा विनोद चौधरी, अनि अहिलेको पार्टी कार्यालय खोलेको कुरा त्यहाँ दुगगढ, जसलाई हिजो मन्त्री पनि बनाएका रहेछन् यिनले। अनि यिनीहरू चलेकै यो व्यापारीहरूसँग रहेछ। व्यापारीलाई लुटतन्त्र मचाउन दिने, आफ्नो नाम त आएन नि त, व्यापारीलाई कर छुट गर्ने, व्यापारीलाई तपाईँको जस्तै कुनै एउटा चिजमा साबुनमा मान्नु न 1 रुपियाँ मात्रै भाउ बढायो भने खरब रुपियाँ फाइदा हुने रहेछ
ए भनेपछि उद्योगीहरूसँग एमाले पैसा खाएर लाइन जोड्न लगायो, कुलमानलाई झुक्न बाध्य बनायो।
सेटिङमा। हो, उनको त भाषणमा त उसको भाषणमा तपाईँ सुन्नु न, मैले कहिले सेटिङमा गरिनँ, म क्लिन भएँ। उसले सेटिङ, देशद्रोह, राष्ट्रघात बाहेक जीवनमा केही गरेनन्। त्यसको ठ्याक्क उल्टोको भाषण गरे। नेपाली जनता ताली बजाइरहेछ, उसका कार्यकर्ताहरू ती बसे सांसदहरू डक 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 ताली बजाइरहेछ। कस्तो विडम्बना यो देशको, जसलाई घरमै बहिष्कार गर्नुपर्छ नेपाली जनताले, घरमै। यति सजिलो छ नि, जनताले चाह्यो भने 5 मिनटमा नेपालका सबै जनता नेता सुध्रिन्छ, सबै देशद्रोही सुध्रिन्छ, होइन भने उनीहरू आत्महत्या गरेर मर्छ। बहिष्कार गरिदिउँ त बालकोटमा उसलाई, प्रचण्डलाई खुमलटारमा बहिष्कार गर्नु त एउटा कुरा गरेँ मैले। देशद्रोही नेतालाई सबैलाई उसकै घरमा गेट बनाएर यो सबै समाज बसेको समाज हो, यो समाजमा देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीलाई निषेध छ भनेर लेख्नु त भोलि त्यहाँ घर बेचेर अर्को ठाउँ जान्छन्। पुरस्कार दिएका छौँ जनताले, तै चुप मै चुप छौँ। प्रधानमन्त्री भएर भ्रष्टाचार गरिसकेपछि गाली गर्नुभन्दा सुरुमै रोक्ने काम त जनताले गर्नु पऱ्यो नि, घर घरमा बसेर परेको परेन। मैले सुरुवात गरेको छु राजु यो कुरा, मैले यो सुरुवात आफ्नै काकाहरूबाट गरेको छु। खबरदार, वर्षको तपाईँ यति दिन बिदा बसेर यहाँ सुशासनको कुरा नगर्नुहोस्, आफ्नो ड्युटी गर्नुहोस् भनेर हकारेको छु। त्यसपछि उहाँले आफ्नो ड्युटी गर्न थाल्नुभएको छ।
भनेपछि जसरी Kulman Ghising light of Nepal, नेपालका बत्ती भनेर चिनिए,
सुरुवात त घरबाट गर्नु पऱ्यो नि। उज्यालो, नेपालको उज्यालो
त्यही त उज्यालो भनेर चिनिए, नेपालमा 22 घन्टासम्मको लोड सेडिङलाई हटाए, त्यसकै पुरस्कार पाइरहेका छन् केपी ओलीबाट अहिले कुलमान घिसिङले। त्यसो भए जागिरसम्म खाइदिने धम्की पनि दिए।
होइन, केपी ओलीको कामै राम्रो काम गर्नलाई सजाय दिनु हो। बालेन शाहलाई हेर्नु दुःख दिएको उसले नियुक्ति भएदेखिको यही अल्फा बिटा यहाँ हामी छेउमै, यही अल्फा बिटामा तपाईँको महेश बस्नेत खटाएर त्यत्रो ताण्डव नचाहे। सुकुम्बासीमा उसले गरेका ताण्डवहरू आज पनि त्यो भयावह अवस्था देखेर तत्कालीन तपाईँको त्यो प्रहरी प्रमुख, महानगरको प्रहरी प्रमुख अहिले पनि तर्सिन्छ होला।
राजु पाण्डेमाथि आक्रमणै भयो नि सुकुम्बासी बस्तीमा।
फुटपाथभन्दा अगाडि तपाईँको योभन्दा अगाडि फुटपाथको आन्दोलनमा फुटपाथमा तपाईँको हुकुमबासीहरू छिराएर, सुकुम्बासीमा हुकुमबासी, फुटपाथमा हुकुमबासी, कबाडीमा हुकुमबासी छिराएर आफ्ना कार्यकर्ता छिराएर बालेनलाई काम गर्न नदिने, दुःख दिने कामहरू गरियो।
होइन, यो संसद भवनभित्र शुद्ध दुधले नुहाएको पार्टी चाहिँ को देख्नुभयो क्या तपाईँले?
सुन्नुहोस् न, संसद भवनको कुरा यो पहिले यो कुरो तपाईँले सोधेका एउटा प्रश्नको उत्तरहरू सकेपछि अर्कोतिर जानु न, मेरो यो आग्रह छ।
देख्नु भएन त्यहाँका विचारहरू?
छुच्चै भयो भने पनि काम गर्नलाई त काम गरेको छ नि जनताको पक्षमा धरानका मेयरले, उनी विरुद्ध उनका पार्टी कार्यालयमा तोडफोड गर्न पठाए नेकपा एमाले मान्छे, केपी ओलीले पठाए। हामीले गरेको नागरिक आन्दोलनमा तपाईँको हामीमाथि दर्जनौँ ठाउँ यिनीहरू जाइ लाग्यो। आन्दोलन पनि गर्न नदिने, सुशासनको कुरा गर्न नदिने, माफियाको पक्ष लिएर केपी ओलीले बालकोटमा सारा यी तपाईँको तस्कर माफिया मारवाडी व्यापारी विशेष गरी बोलाएर म छिटै प्रधानमन्त्री हुन्छु अनि म तपाईँहरूलाई व्यवस्थापन गर्छु भने त्यो बेला त प्रधानमन्त्री हुने बित्तिकै व्यापारी पोस्न थाले त कुलमानलाई दुःख दिए। बालेनलाई हेर्नु, आज न्यु रोडमा त्यो 3 महिनामा मङ्सिरसम्म आज उसले बालेनले काम रोक्न जा बाध्य भयो। मङ्सिरसम्म त उसले आधा न्यु रोडको काम सकाइसक्यो,
आधा होइन पुरै सिद्धिन्थ्यो नि। जस्तो अगाडि डोजर चल्दैछ पछाडि बन्न सुरु भइसकेको थियो, 24को सिद्धिसक्यो 3-4 दिनमै।
सुरु भइसकेको थियो। अब यसमा उसले विजय हासिल गरे भने होला, तर नेपाली जनताले त नजिकबाट हेरेछ नि।
त्यो एमालेका पूर्व मन्त्री गएर त को हो बालेन, who is Balen भन्दै थिए नि होइन,
हो, त्यो त केपीले पठाएको हो नि, तर्साउनु खोजेको हो।
गोपालमान श्रेष्ठ।
यस्तो छ, यो देशमा नेपाली जनताले राजा फालेर नि अपराधीहरूलाई पुरस्कार दिने काम गरे, यो त यिनीहरूले भोग्नु नै पर्छ। नेपाली जनताले यो कुरो भोग्नुपर्छ, यिनीहरूलाई अझ सियोले घोच्नुपर्छ केपी ओली जस्तो अपराधीले। यिनीहरूलाई 2 छाक खाने, 3 छाक खाने, 4 छाक खानेहरूलाई नि 1 छाक खाने बनाउनुपर्छ, हड्डी जस्तो सुकेर मर्न आँट्नुपर्छ नेपाली जनता। अनि चेताउँछ यिनीहरूको। युगन्डा जस्तो गृहयुद्ध गराउन खोजिरहेको छ यिनीहरूले, त्यसमा पनि जनताले साथ दिइरहेछन्।
देशको प्रधानमन्त्रीमाथि यत्रो किन आक्रोश राख्नुहुन्छ कि?
अनि कसरी देशको प्रधानमन्त्री भन्ने? देशको प्रधानमन्त्री भएपछि देशको पक्षमा निर्णय गर्नु पर्दैन।
केपी ओली प्रधानमन्त्री होइन देशको?
कुलमान घिसिङलाई सम्पूर्ण नेपाली जनताले राम्रो भनिरहेछन्, उसलाई काम गर्न दिइरहेछन् व्यापारीको इसारामा। ऊ कसरी देशको प्रधानमन्त्री? ऊ माफियाहरूको प्रधानमन्त्री, ऊ तपाईँको विदेशी शक्तिहरूको प्रधानमन्त्री नेपालको लागि,
तपाईँको चाहिँ प्रधानमन्त्री को?
ऊ दलालहरूको प्रधानमन्त्री।
तपाईँको प्रधानमन्त्री को त नेपालको अहिले?
हँ,
तपाईँको प्रधानमन्त्री को त अहिले?
छैन,
केपी ओली हुन् नि प्रधानमन्त्री त।
छैनन्। प्रधानमन्त्री भने त उसले मेरो लागि काम गर्नु पर्यो नि त, म नेपाली जनता होला, मेरो लागि काम गर्नु पर्यो नि त। ऊ कार्यकर्ताको लागि, ऊ माफिया व्यापारीहरूको लागि, ऊ विदेशी तपाईँको प्रभुहरूको लागि काम गरिरहेछ भने ऊ कसरी हाम्रो देशको प्रधानमन्त्री हो? उनीहरूले आफैले भनेको छ नि यहाँ विदेशी शक्ति केन्द्रको धेरै ठुलो चलखेल छ भनेर। त्यही चलखेलको अर्को शिकार हुन् केपी ओली।
अब सुध्रेलान्, गर्लान्, दुई तिहाईको सरकार छ, स्थायी सरकार छ अब।
अरे केपी ओली त कतिसम्म सुन्नुहोस् न, कमजोर छन् भने नि अब प्रचण्डले 25वटा फाइल जुन खोलेका थिए, गिरिबन्धुको फाइल खोल्न सक्छन् यिनले? बालमन्दिरको फाइल खोल्न सक्छन्? आर्जु देउवा विरुद्ध तपाईँको भुटानी शरणार्थी प्रकरणमा लागेको आरोपको फाइल खोल्न सक्छन्? सक्छन् यिनले? प्रहरीलाई निष्पक्ष
प्रचण्डकै पनि होला फाइल, रविको होला, अहिलेको उपसभामुखैको पनि आइरहेको छ, इन्दिरा राणा मगरको।
त्यो सक्छन् उनले खोल्न? खोल्न भन्दिन्न, यिनीहरूले खोल्दैनन्। किन खोल्दैनन् थाहा छ? यिनीहरूको खोल्यो भने यिनीहरूको पनि खोल भनेर चर्को आवाज उठ्छ, विद्रोह हुन्छ, घर घरबाट जनता निस्किन्छन्, त्यस्तै परिगयो भने बालुवाटार पनि घेर्छन्। त्यो त चाहँदैन नि त उसले, तैचुप मैचुप गराउँछ केपीले। हेर्दै गर्नुहोस्, यो दृष्टान्त उदाहरण हो। 34 वर्षे कार्यकालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले, अझ नेकपा एमाले त आफ्ना एउटा चपरासी हुन्छ नि, एउटा पिउन पनि भ्रष्टाचार गरेको भनेर जेल हालेको छैन, पिउन पनि
टोपबहादुर रायमाझीहरू जेलमै छन् त।
नेकपा एमाले हालेको हो, त्यो प्रचण्ड सरकारले हालेको हो नि त, केपी ओलीले हाले हो र? एकजना पनि क्या, एकजना पनि। त्यो त अहिले प्रचण्डले हाल्नै पर्छ भनेर हालेका हुन्, नभए उसको पनि बचाउ गरे होइन र केपी ओलीले टोपबहादुर रायमाझीको? गोकुल बास्कोटाको तपाईँको हाकाहाकी 70 करोडको बचाउ गरे हो होइन केपी ओलीले? अहिलेको अर्थमन्त्रीको बचाउ गरे हो कि होइन केपी ओलीले? त्यति त छोडिदिनुहोस् न, खान नपाएर फ्याक प्याक्ती भएको भनेको त सरकारमा जान नपाएर, सम्पत्ति के अरे पैसा भ्रष्टाचार गर्न नपाएर प्याक प्याक भएको एमालेलाई प्रचण्डको आशीर्वादमा काङ्ग्रेस गठबन्धन तोडेर केपी ओलीसँग मिल्ने बित्तिकै रवि गृहमन्त्री भए। रविको पक्षमा बोलेको हेर्नु, बचाउ गरे हेर्नु न, किनभने रविको कारणले केपी ओलीको 8 जना मन्त्री सरकारमा थियो नि त, त्यसकारण रवि जय जयकार गरे उसले,
अहिले हजुरबा भन्दा नाति जान्ने हुन्छ भनेर पेल्दैछन्।
अहिले पेल्न सुरु गरे फेरि। त यो यति ठुलो अवसरवादी देशद्रोही राष्ट्रघाती हो जसले कुनै पनि दाउ खेल्न सक्छ, त्यही दाउ अन्तर्गत अहिले नयाँ सरकार बन्यो।
होइन मनोज सर, यो संसद भवनभित्र चाहिँ एउटा भट्टी पसल, यो पान पसल खोले भयो होइन, अब गुड्खा सुड्खा खाने, रक्सी सक्सी खाने, एक दुई प्याक।
होइन, यस्तो छ, तपाईँले यस्तै नेताहरूलाई जिताएर पठाउनु भएको छ, के गर्ने त? संसद भवनमा कानुन बुझेका मान्छेहरू देख्नुहुन्छ त्यहाँ, गनेर 10% होला, कानुन पढेका पनि छैनन्, बुझेका पनि छैनन्। ओ my God, yes CC yes yes oh my God भनेको सुन्नु भएन संसदमा?
सिसी सिसी।
यस्ता यस्ता मान्छेलाई संसदमा पठाउने त यही नेताहरू होइनन् भने। अनि यो संसदमा कुरा नगर्नु। ऊ तपाईँले सायद शशाङ्क कोइरालाले गुटखा खाँदै गएको गरेर देख्नुभयो होला।
यही चर्ती कला देखाउन रहेछ नि त, जुन अब संसद भवनभित्र बार खोलौँ भनेको।
यही नतिजा होला, गुड्खा खान, रक्सी खान होला।
होइन, यो नदेखिने गरी गर्ने हो भने यो गरिसके यिनीहरूले होला पनि सायद। तपाईँ संसद भवनको क्यान्टिनमा गयो भने त्यो देख्न पनि सक्नुहुन्छ होला।
होइन, कोटको गोजीमै पनि त भोड्का सोड्का हालेर लग्दा पनि हुन् नि, खुलेआमै अब खोल च्यातेर गुड्खा खाँदा होइन,
होइन, अब रक्सी खान पाइन्छ। हिजो तपाईँले गुटखा खाएको फोटो भिडियो जे देख्नुभयो, त्योभन्दा अगाडि एकजनाले त तपाईँको बाह्रै खोल्नुपर्छ भने त।
भिडियो छ। हो, उहाँ बोल्ला, उहाँ हिजो उहाँले नै बोल्दै हुनुहुन्थ्यो त्यहाँ। त्यही समयमा शशाङ्क कोइरालाले गुड्खा च्यातेर खानुभयो। यहाँ तालमेल त त्यस्तो पो छ त। अनि गोर्खातिरका सांसदहरू बजगाई।
अब यस्तै हो यिनीहरूले गर्ने भनेको। सुन्नुहोस् न, नेपालका नेताहरूले केपी ओलीको हिजोको जन्मभूमि पृष्ठभूमि एकचोटि हेर्नुहोस् न, खान नपाउने घरका मान्छे रहेछन्, त्यति ठुलो दुःख पाएका यी मान्छे आज राजा महाराजालाई चुनौती दिएर हिँडिरहेछन्। देशलाई माया गरेर हो त्यो? सबै विदेशीसँग, बिचौलियासँग अनि यो माफिया व्यापारीहरूसँग साटकाट गरेर त्यहाँ पुगेको हो नि त। किनकि जागिर केही गरेका छैनन्, व्यापार गरेका छैनन्, तर त्यो लेभलको एउटा शक्ति कसरी हासिल गरे त भन्दा सम्झौता देश विरुद्धको गरे नि त यसले, जनता विरुद्धको गरे नि त। अनि केही नदेखेकाहरू त्यहाँ पुगेपछि त खान्छन् नै उनीहरूले।
जस्तो तपाईँहरूको सांसद तपाईँहरूले जिताएर पठाउनु भएको हो, 5000 घुस दिएर आएँ भन्दै थिए हिजो संसदमा, के हो यसको वास्तविकता?
होइन, यो त तपाईँको नेपाल सरकार जवाफदेही हुनुपर्छ, गृह मन्त्रालय जवाफदेही हुनुपर्छ, शिक्षा मन्त्रालय जवाफदेही हुनुपर्छ। उनको छोराको अब त्यो मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, इन्डिया पढेर आएको र नेपालमा आएपछि नेपालमा त्यो लाइसेन्स लिनेलाई के भन्छ, अब डक्टरको डक्टर लाइसेन्स, पाइलटको पाइलट हुन्छन्। अब उनले कुन विषय लिएर पढेको, यहाँ आएर त्यो लिन जाँदाखेरि लाइन लागेर धेरै बेर बस्नुपर्दा 5000 घुस दिएर निक्लेको, कस्तो विडम्बना। पूर्व मन्त्री हो वीरेन्द्र महतो भनेको, उपेन्द्र महतोको आफ्नै भाइ हुन्। नेपालका गनेर 20 जना धनीमध्येको एकजना पर्छन् उनी वीरेन्द्र अङ्कल। हाम्रो त नजिकको चिनजान छ। झन्झट यति लगाइदिएछन् कि घुस नखाइकन त कामै गरेन छ। 5000 घुस दिएर आएर संसदमा आएर बोल्यो। धन्यवाद छ वीरेन्द्र अङ्कल तपाईँलाई, हाम्रो माननीयज्यूलाई, किनभने एउटा नाङ्गो अनुहार त्यहाँ उदाङ्गो पारिदियो नि त नेपालको प्रशासनको, त्यो त नाङ्गो अनुहार उदाङ्गो पार्यो नि त।
तर घुस लिने र दिने दुइटै दोषी हो नि त नेपालको कानुन अनुसार।
होइन, घुस दिएर चुप लागेको भए हुन्थ्यो नि त, तर उसले उसँग माग्यो, उसलाई सायद चिनेन होला, अनि घुस दिए केही प्रमाणसहित बोलेको होला नि, छानबिन कमिटी गठन गरेर सब त केही त होला नि त। अनि संसदमा आएर बोले, त्यसैले त हङ्गामा बने। सजाय भए पनि फरक पर्दैन, तर सत्य त बोले नि वीरेन्द्र महतोले। धन्यवाद छ वीरेन्द्र महतोजीलाई, म त धन्यवाद दिन्छु, किनकि माग्यो नि त। म मन्त्री हो है भनेको भए डराउँथ्यो पनि होला। म भूतपूर्व मन्त्री हो, अहिले पनि माननीय हो, 19औं त 20औं तप हो त सांसद भनेर त विजेता सांसद हो उहाँ, चुनाव लडेर जितेर आएको सांसद भनेको डराउँथ्यो होला, दिए आएर भने।
भनेपछि अब जुन यो दुई तिहाईको सरकार छ यसले पनि देश परिवर्तन विकासका कामहरू केही गर्न सक्दैन।
होइन, अपराधीले पनि राम्रो गर्नु भने राम्रो भन्छौँ। केपी ओलीजीलाई मेरो आग्रह के छ भने, म मात्रै एउटा त्यस्तो होला, सुरुवातदेखि तपाईँमाथि नाकाबन्दी काण्डपछि जब तपाईँको असली रूप मैले थाहा पाएँ, नाकाबन्दी केपी ओलीले गराएको थिएँ क्या, तर यस्तो प्रोपागन्डा गरियो नि, केपी ओलीले नै इन्डियाको इसारामा नाकाबन्दी गराए, हारगुहार गरेर आफ्ना अभिन्न मित्र राजेन्द्र महतोलाई वीरगन्जमा खटाए, आफू यहाँबाट चर्को राष्ट्रवादको नारा गर्ने, होइन, कतिजना मान्छेहरू मरे त्यहाँ। समतल भूभाग खोज्ने हो भने बिहार जा भने यत्रो चर्को उग्र राष्ट्रवादको नारा लगाए, चुनाव लडे 2/3 बहुमत लिएर आए। एमाले र माओवादी मिलेर त्यतिखेर कम्युनिस्ट सरकार थियो। त्यो चुनावमा जनकपुरमा राजेन्द्र महतोले उम्मेदवारी दिइराख्दाखेरि एमाले राजेन्द्र महतोलाई समर्थन गर्यो, आफ्नो उम्मेदवारी दिएन र उसलाई त्यहाँबाट जितायो। त्यसपछि मैले थाहा पाएँ, ओहो म त छर्लाङ भएँ, योभन्दा ठुलो राष्ट्रघात देशमा केही होइन है। आफैले नाकाबन्दी लगाएर नेपाली जनतालाई उचालेर कतिजना त मऱ्यो नि त नेपाली जनताहरू त्यहाँ गोली खाएर, हेर्नुहोस् है, उचालेर आप जनता मारेर राष्ट्रवादको नारा दिएर चुनाव जितेर प्रधानमन्त्री भयो केपी ओली। योभन्दा ठुलो देशद्रोह राष्ट्रघात, यो त महाकालीभन्दा ठुलो देशद्रोह राष्ट्रघात लागेर मैले त्यहाँदेखि यिनका हिस्ट्रीहरू पढ्न थालेँ। त्यो हिस्ट्रीहरू पढ्दाखेरि अपराध बाहेक, देशद्रोह बाहेक, राष्ट्रघात बाहेक मैले अरू केही पनि देखिनँ।
आगामी दिनमा उनको कदमहरू त्यो राष्ट्रघात र देशद्रोह बाहेक केही पनि छैन। त्यो छर्लङ्ग भइसकेपछि मैले उनको प्रशंसा कसरी गर्न सक्छु?
होइन मनोज,
आज पनि जनतालाई भुलभुलैयामा पार्ने, गुमराहमा पार्ने, आफ्ना कार्यकर्ताहरूलाई पालेर भत्ता दिएर पालेर उसका जय जयकार मात्रै सुनेर देशलाई बर्बाद पार्ने काममा लागिरहेछ नि। हाम्रै पालामा समाप्त हुन्छ यिनीहरूका राज।
होइन तपाईँको नजरमा चाहिँ एकल केपी ओली मात्रै यो राज्य चलाएर हिँडेकामा दोषी हुन्, अरूले चाहिँ सफाइ पाए हुन्छ, दुधले नुहाएका हुन्, देउबा प्रचण्डहरू चाहिँ शुद्ध हुन्, रविहरू।
होइन, केपी ओलीले मात्रै चाहेको भए, सुन्नुहोस् न, अहिलेको सभामुख र केपी ओलीले मात्रै चाहेको भए महाकाली हामी गुमाउँथेनौँ क्या। नाकाबन्दीमा 55 जना पनि केही साथीहरूले भनेका छन्, त्यत्रो मान्छे हताहत हुन्थेनन्। 6 महिना 8 महिना नेपाली जनताले त्यो तपाईँको जर्जर हाहाकार अवस्थाको जिन्दगी बाँच्नु पर्थेन। भारतसँग मिलेर नाकाबन्दीको नाटक रचेर देशलाई तपाईँको त्यो अवस्थामा पुर्यायो। त्यति मात्रै होइन, नेपालका हरेक माफिया व्यापारीसँग साँठगाँठ गरेर एनसेलदेखि लिएर तपाईँको विनोद चौधरीदेखि लिएर पशुपति मुरारकादेखि लिएर तपाईँका अर्को व्यापारीहरू, उता यति उम्रीमा तपाईँका अर्को व्यापारीहरू, बतासमा अर्को व्यापारीहरू, दुगढहरू, दीपक मल्होत्राहरू, सारा माफिया व्यापारीहरूसँग साँठगाँठ गरेर देश दोहन गर्न लागि परेकोलाई म जय जयकार कसरी गर्न सक्छु?
दीपक मल्होत्राहरू।
कदापि सक्दिनँ।
अबको राजनीतिक विकल्प के त?
हामी हो राजनीतिक विकल्प, बालेन प्रवृत्ति हो राजनीतिक विकल्प, र हामी चुप लागेर बस्दैनौँ। हामी स्ट्रङली अगाडि बढ्छौँ। जेल नेल मृत्युको डर छैन हामीलाई, तर सत्य आवाज दिनलाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामी दिइरहेको छौँ र जनतामा गएर जनता उजागर गर्ने काम गरेको छु। म आग्रह गर्छु 3 करोड नेपाली जनतालाई, हरेक भ्रष्टाचारी देशद्रोहीहरू तपाईँ हाम्रै समाजमा गएर बस्ने हुन्, तपाईँ हामी अगाडि गएर उनीहरू जय जयकारको एउटा माला जपेर आउने हुन्। त्यस्ता अपराधी देशद्रोही राष्ट्रघातीहरूलाई नमस्कार गर्नु भनेको तपाईँले देश बेच्नलाई अर्को एउटा सलाम ठोक्नु हो। त्यस्ता देशद्रोही अपराधीलाई तपाईँले स्वस्तिक चिन्ह लगाएर देश बेच्ने सर्टिफिकेट दिनु, केपी ओली जतिकै राष्ट्रघात गर्नु तपाईँहरू पनि हो। म आग्रह गर्छु तपाईँहरूलाई, नेपालका हरेक पिउनदेखि लिएर प्रधानमन्त्रीसम्मको भ्रष्टाचारीलाई आजैबाट घर घरबाट बहिष्कार गरौँ, प्रश्न सोधौँ, तैँले यो आजिल सान जिन्दगी, तैँले यो सम्पत्ति कहाँबाट हासिल गरिस्? उत्तर दिन नसक्ने गाउँबाट बहिष्कार गरौँ, घर घरबाट बहिष्कार गरौँ, गेट बनाऊ ठुला ठुला नेताहरूको, जस्तै तपाईँको खुमलटारमा, तपाईँको बालकोटमा, बुढानीलकण्ठमा गेट बनाऊ, देशद्रोही भ्रष्टाचारीहरू, महाकाली सन्धिका मतियारहरूलाई हाम्रो गाउँमा प्रवेश निषेध छ भनेर। भोलिबाट यिनीहरू सुध्रेनन् भने यो कान काटेर फालिदिनुहोस्। तर जनता दलाली गर्न गइरहेका छन्। यिनीहरूको देश बेच्ने सर्टिफिकेट नेपाली जनताले यिनीहरूलाई दिएका छन्। अनि हामी के गर्ने, हेरेर त बस्ने त हो नि।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ होस्।
देशको लागि आक्रोश जायज भए पनि नभए पनि, तपाईँलाई जस्तो लाग्यो भने पनि यो आवाज बोलिरहेको छु। भावुक बनाउँछ कहिलेकाहीँ देशको यो कुराहरू सुन्दाखेरि। मानव बम बनेर अहिले नै तपाईँको सारा अपराधीहरूलाई उडाइदिउँ जस्तो लाग्छ। किनभने देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि। जय नेपाल आमा।